यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट है, आज चाहिँ सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म हृदयदेखि नै हार्दिक रूपमा जय सर्वेश्वर अर्पण गर्न चाहन्छु। र यहाँहरूले समावि युनिभर्सको कार्यक्रमलाई समय दिनुभयो, आफ्ना कलाहरू प्रस्तुत गर्नुभयो, मिठा कविता, मिठा गजल, मिठा भजनहरूले कार्यक्रम सुसज्जित गराइदिनु भयो। यसका लागि हृदयदेखि नै म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो समावि युनिभर्स नामक संस्था मैले विगत 15-18 वर्षदेखि म यसमा लागेँ, विभिन्न सङ्घ संस्थामा लागेँ र त्यो संस्थाहरूको प्रतिक्रिया स्वरूप एउटा संस्थाको कार्यकर्ता र अर्को संस्थाको कार्यकर्ताको त कुरै छोडौँ, एउटा संस्थाको गुरु र अर्को संस्थाको गुरु पनि मुखै नबोल्ने अवस्थामा हुनुहुँदो रहेछ कतिपय ठाउँहरूमा। अनि के गरे भन्दा कार्यक्रम चलाउने, आध्यात्मिक अनि धर्म पनि गर्ने, तर धर्मको अर्थ मुखै नबोल्ने, अर्थात् पर पर तर तर तर्केर हिँड्ने त धर्म होइन कि जस्तो लागेर यो सबैलाई एकै ठाउँमा समेट्न पाए चाहिँ कसो होला भन्ने एउटा सोच आयो मेरो 15-18 वर्षको अनुभवमा। र यस क्रममा विभिन्न सङ्घ संस्थाहरूमा प्रवेश गरेँ र त्यो भित्रका गतिविधिहरू केही थाहा पाएँ। र अब यो हिसाबले पृथ्वीमा शान्ति पनि हुँदैन। अहिलेसम्म धेरै द्वन्द्वहरू भए पृथ्वीमा, विश्वयुद्धहरू भए, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, शीत युद्धदेखि लिएर अहिलेसम्म पृथ्वीमा शान्ति छैन, मान्छेहरू त्राई त्राई भएरै बाँच्न परिरहेछ। यसर्थ हामीले चाहिँ यो सबै जति पनि हामीले यो यहाँ धर्म यस पृथ्वीका धराधामका गुरुहरू देख्छौँ, यी सबै पृथ्वीमै जन्मिनु भयो र अहिले त्यसमा अलि कम हुनुहुन्छ, त्यसमा अलि बढी हुनुहुन्छ, त्यसमा चाहिँ अहिले 54 जना राखेका छौँ र अरू चाहिँ पछि बढाउने खोज्दै बढाउला भन्ने क्रममा त्यहाँ चाहिँ 54 जना हुनुहुन्छ। र ती 54 जना गुरुहरू चाहिँ साँच्चीकै गुरुहरू नै हुन्, साँच्चीकै उहाँहरूले ईश्वर प्राप्ति गरिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। र ती अहिले जति पनि संसारमा व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ यी गुरुहरूकै मार्गदर्शनमा हिँडिरहनु भएको छ। अब ती गुरुहरू त अहिले केही हुनुहुन्छ यस पृथ्वीमा, केही चाहिँ उहाँले के अरे यो पृथ्वी धराधाममा आत्मीय रूपमा छोडिसक्नुभयो र पनि उहाँहरूको क्रियाकलाप र मार्गदर्शनमा मान्छेहरू चलिरहनु भएको छ। त्यो स्वाभाविक हो, चल्नुपर्छ। हामीले क्रिस्चियन धर्मलाई मुस्लिम हुनुपर्छ भनेका होइनौँ, मुस्लिम धर्मलाई हिन्दू हुनुपर्छ भन्ने भनेका होइनौँ, बुद्ध धर्मलाई सिख हुनुपर्छ, सिखलाई जैन हुनुपर्छ, जैनलाई हिन्दू हुनुपर्छ भन्ने भनेका होइनौँ। आफ्नै स्थानमा रहनुहोस्, आफ्नै भाषा बोल्नुहोस्, आफ्नै पुजी आएका गुरुहरूलाई नै पुज्नुहोस्, मान्नुहोस्। तर मानव जातिलाई हेर्दाखेरि चाहिँ यो हाम्रो धर्मको होइन, यो हाम्रो वर्णको होइन, यो हाम्रो जातको होइन भनेर जुन अपहेलना, तिरस्कार, अझ यहाँ भन्ने शब्द अपहेलना र तिरस्कार, तर कतिपय ठाउँमा नेपालभन्दा बाहिर बाहिर त त्यो अरूलाई देख्ने बित्तिकै त्यसलाई अब कुट्ने कि काट्ने कि फाट्ने कि के गर्ने त्यसलाई गरिरहेका अवस्था छ अहिले। त्यसकारण मैले चाहिँ के सोचेको छु भनेदेखि जब हामीले कुनै अहिले यो माला स्वरूपमा हुनुहुन्छ, हामी भने चाहिँ व्यक्ति भने चाहिँ यो पत्र, म हेर यो फुलको यो पत्र मात्रै हो, यो पत्रको जुन हैसियत छ मेरो व्यक्तिगत हैसियत भने त्यति मात्रै हो। र हाम्रो सम्प्रदायको अर्थात् हाम्रो सनातनीको हैसियत भनेको चाहिँ यो फुल जति छ अहिले। त्यसको मर्म र मार्ग धेरै फराकिलो छ। त्यही वैदिक सनातनीमै चलिआएकै संसार हो। 1 अरब 95 करोड 58 लाख 85 हजार 100 अहिले 25 वर्ष चलिरहेको छ। फेरि पनि हाम्रो जुन वैदिक सनातनी पक्षहरूको, कसैले यसलाई हिन्दू पनि भन्छन्, हिन्दू पक्षहरूको चाहिँ हैसियत भनेको यो फुल जति मात्रै हो। र अहिले संसारभरि चलिरहेका छन् जति पनि अल्लाह, येशू, बुद्ध, नानक, ओशो, साइराम, महावीर, मुन, कबीर, गोरख, निखिल, विशुद्ध, सतपाल, प्रेम, महेश्वर, जति पनि महावीर महापुरुषहरू हुनुहुन्छ, उहाँहरूको सबैको मिलाएको हैसियत भनेको चाहिँ त्यो माला बराबरीको हो, यो माला बराबरीको हो। अब हामी कहाँको एउटा पत्र, कहाँको फुल र कहाँको माला। यो संसारमा पृथ्वीवासी सबै एक भयौँ भने मात्रै हामी पुञ्ज बन्न सक्छौँ, माला बन्न सक्छौँ, फुल्न सक्छौँ, सबैलाई फुलाउन सक्छौँ। र मैले त उहाँहरू यो सबै धर्मगुरुहरूलाई एक ठाउँमा ल्याउने प्रयास मात्रै गरेको, म त्यस्तो महान गुरु चाहिँ होइन, मलाई फेरि त्यो कोणबाट चाहिँ नसम्झिदिनु होला। र सिक्न पर्ने विभिन्न स्थानमा गएर कहीँ रेकी, कहीँ योग, कहीँ ध्यान, कहीँ प्राणायाम, त्यो भित्रका विधि विधानहरू त मैले धेरै ठाउँमा धेरै कुराहरू सिकेँ। र पनि उचित स्थानको अभावमा अहिले हामी जुन स्थानमा बसिरहेका छौँ, जुन अवस्थामा छौँ, त्यसको लागि हामीलाई अलिकति फराकिलो ठाउँहरू पनि चाहिएको छ, जहाँ जुनसुकै धर्मावलम्बीहरू आए पनि ए यहाँ पनि हाम्रो स्थान रहेछ है, हाम्रो गुरु पनि यहाँ हुनु रहेछ। जस्तै कुनै अब नेपाली जनसङ्ख्या अहिले 3 करोड छन्, 3 करोड जनसङ्ख्यामा 1 करोडभन्दा धेरै त हाम्रो भाइ बहिनीहरू बाहिरी देशमा छन्। तिनीहरू कहाँ छन् त भन्दा आधी त गल्फ कन्ट्रीमै छन्। गल्फ कन्ट्री भनेको मुस्लिमहरूको बाहुल्यता भएको देश हो। आधी त युरोपियन कन्ट्रीहरूमा छन्, त्यहाँ भनेको क्रिस्चियनको बाहुल्य भएको देशहरू नै हो। अब हामीले के उहाँहरूलाई तिरस्कार गर्दा, अपमान गर्दा, त्यो धर्मलाई आक्षेप लाउँदा हाम्रो चाहिँ कल्याण हुन्छ त? हुँदैन नि। त्यस कारणले संसारमा 8 अरब मान्छेहरू छन्। 8 अरब मान्छेमा करिब करिब 1.5-2 अरब वैदिक सनातनभित्रका हिन्दू, बौद्ध, किराँत, जैन, सिख, प्रकृति पूजकहरू होलान्। त्योभन्दा अरू त अन्य सम्प्रदायकै छन्। त्यस कारणले त्यो सबैलाई कसैले कसैलाई आक्षेप लाएर, कसैले कसैलाई पाखा लाएर म राम्रो, ऊ नराम्रो, ऊ राम्रो, त्यो राम्रो, त्यसले हामीलाई यो गर्यो, हामीले उसलाई यो गऱ्यौँ भनेर जुन प्रतिशोधको भावना लिँदाखेरि जुन गतिविधि हाम्रो भइरहेछ, हाम्रो भने समग्र संसारको भइरहेछ, त्यसले न त हामी व्यक्तिलाई नै फाइदा पुर्याउँछ, न त समाजलाई, न त देशलाई, न त विश्वलाई नै। नत्र वैज्ञानिकहरू अहिले चन्द्रमामा पुगेछन्, मङ्गल ग्रहमा अनुसन्धान गरिरहेका छन्, सूर्यको अनुसन्धान गरिरहेका छन्। पृथ्वीमा विभिन्न किसिमका दुर्घटनाहरू हुँदा, युद्धहरू हुँदा पृथ्वीवासीलाई घाटा हुन्छ भन्ने कुरा त तिनीहरूलाई पनि थाहा छ नि। विभिन्न किसिमका धर्मका धर्मगुरु हुनुहुन्छ, संसारभरि फैलिएर विभिन्न विश्व शान्तिका याचनाहरू, विश्व शान्तिका विविध कार्यक्रमहरू गर्दै बसिरहनु भएको छ। हामीलाई भन्दा त उहाँहरूलाई 100 गुणा बढी चाहिँ पृथ्वीमा चाहिँ शान्ति ल्याउन पर्छ भन्ने कुरो उहाँहरूलाई पनि थाहा छ। तर त्यो थाहा हुँदा हुँदै पनि कि त उहाँहरूको अनुयायीहरूले उहाँहरूलाई मान्नु भएन, कि त उहाँहरूका जुन आफ्नो अन्डरभन्दा बाहिर उहाँहरूको अनुयायी जानुभयो। होइन भनेदेखि जति पनि अहिले हामीले विश्वमा नाम दिइरहेका छौँ, अल्लाह, येशू, बुद्ध, नानक, ओशो, साइराम, महावीर, कबीर, गोरख, निखिल, विशुद्ध, सतपाल, प्रेम, महेश्वर जति पनि हुनुहुन्छ, ती सबै धर्मगुरुहरू चाहिँ एक ठाउँमा बसेर, जस्तै अघि हामीले मालाको कुरा गऱ्यौँ, ती धर्मगुरुहरू एक ठाउँमा बसेर माला बन्ने हो भने संसारमा शान्ति सम्भव छ। किनभने हाम्रो वैदिक कुलमा वैदिक गुरुहरूले जे भन्नुभयो धेर थोर बिस्तारै होला, पहिला थोरैले अपनाउलान्, त्यसपछि त्यसको अनुसरण त अरू चेलाहरूले त गर्छन्, अरू अनुयायीहरूले त गर्छन्। अरू धर्ममा पनि त्यही त हो नि नियम त। कुनै मान्छे यहाँ चन्द्रमाबाट टप्किएका नि होइनन्, सूर्यबाट आएका पनि होइनन्, मङ्गल ग्रह या बुध बृहस्पतिबाट आएका नि होइनन्, सबै यो पृथ्वीमै जन्मेका हुन्, पृथ्वीवासी नै हुन्। त्यस कारणले हामीले चाहिँ सबै धर्मगुरुहरूलाई समेटेर एकै ठाउँमा चाहिँ किन नलगाउने त? अर्को कुरो भनेको नेपाल भनेको संसारकै हो, विकासको क्रममा उहाँहरू अगाडि हुनुहुन्छ, त्यो हामीले मान्यौँ। तर भौगोलिक रूपमा नेपाल सानो पनि छ, त्यो पनि हामीले मान्यौँ। तर यहाँ भएका गतिविधि, यहाँका स्थानहरू, यहाँका हिमालयहरू, यहाँका अझ पहिला त भन्नुपर्दा हाम्रो मान सरोवर, मान कैलाश, हिमालय कैलाश पनि अझ यही धराधामभित्रै पर्ने थियो, अनि इन्डियाका अरू धेरै भूभाग पनि यही भित्रै पर्थे। र त्यसरी त्यो बेलाको नेपालको मूल्याङ्कन गर्दाखेरि पनि जति पनि हाम्रो रामायण कालदेखिका, कृष्ण चरित्रदेखि, कृष्ण द्वापार युगदेखिका, अनि सत्ययुगदेखिका, अहिले त अब कलियुग भनौँ, विभिन्न किसिमका क्रियाकलापहरू जे जति भएका थिए त्यो नेपालमै भएका थिए। किन भएका थिए त भन्दा यहाँ विद्वानहरूको तपोभूमि थियो, विदुषीहरूको तपोभूमि थियो, यज्ञभूमि थियो। एक प्रकारको नेपाल चाहिँ विश्वकै एउटा सदरमुकाम जस्तो, जस्तै नेपालको राजधानी काठमाडौँ हो भने विश्वकै राजधानी चाहिँ नेपाल हो भन्दा अनुपयुक्त हुँदैन एउटा कोणबाट हेर्दाखेरि।
खाजा खाजा देऊ न।
तर अहिले चाहिँ त्यो अवस्था स्थिति छैन।
किनभने धेरै मान्छेहरू यो देश छोडेर जतापट्टि आफ्नो जीवनयापनका लागि, जतापट्टि आफ्नो कार्य अवस्थाको लागि जता सहज हुन्छ मान्छेहरू त्यतै लाग्नुभयो। तर त्यहाँ लागे पनि पृथ्वी त पृथ्वी नै हो। फेरि त्योभन्दा बाहिरपट्टिबाट हेर्दा पृथ्वी खासै जुन असर अमेरिकामा पर्छ त्यसको असर नेपालमा पनि पर्छ, जुन असर नेपालमा पर्छ त्यसको असर युरोप, अमेरिका जुनसुकै ठाउँमा पनि पर्छ। त्यस कारणले पनि एलन मस्कले भन्नुभएको छ पृथ्वीदेखि मान्छेहरूलाई कसरी चन्द्रमामा बसाइँ सराउने भन्ने प्लानमा उहाँहरू हुनुहुन्छ, अन्तरिक्षमा कसरी सार्ने भन्ने प्लानमा उहाँहरू हुनुहुन्छ। हामी चाहिँ कसरी पृथ्वी बचिरहेको पृथ्वीलाई कसरी बचाउने त, अझ यसलाई प्रखर रूपमा चाहिँ एउटा प्रदूषित हटाएर युद्धको प्रदूषणबाट मुक्त गराएर एकजना मान्छेले अर्कोजना मान्छेलाई हेर्दाखेरि मुसुक्क मुस्कुराएर अङ्कमाल गर्न सकोस् न, त्यो खालको वातावरण, चाहे अफ्रिकाको काला जाति हुन्, चाहे युरोपका गोरा जाति हुन्, चाहे नेपाली हुन्, चाहे विदेशी हुन्, चाहे विश्वका जुनसुकै ठाउँका जुनसुकै जाति भए पनि यो खालको अवस्था व्यवस्था अपनाउन सक्थ्यो भने नेपालमा के अरे विश्वमा धेरै कुराको सहज हुन सक्थ्यो। र कुनै पनि व्यक्तिले चाहिँ अभाव र दबावमा आफ्नो प्राण गुमाउनु पर्ने अवस्था थिएन। अहिले त्यही अवस्था हेर्दाखेरि धेरै मान्छेहरू कोही एकदम धनी, यति धनी कि अब दुर्व्यसनमा फसेर आत्महत्या गरिरहनु भएको छ, कोही यति गरिब कि खानै नपाएर ऋणले चेपेर रोगले चेपेर आत्महत्या गर्न पर्ने अर्थात् काललाई कुरेर बसिरहनु पर्ने अवस्था भएको छ। यसको चेक एन्ड ब्यालेन्स भयो भने यसको संसारमा ठुला ठुला विद्वानहरू, ठुला ठुला वैज्ञानिकहरू, ठुला ठुला देशका राष्ट्रका राष्ट्रनायकहरूले यो कुरालाई चिन्तन मनन गर्नुभयो भने यो त खासै ठुलो समस्या हो कि जस्तो मलाई लागेन। त्यस कारणले हामीले यसलाई चाहिँ एउटा कदम उठाउँ। एक कदम हामीले उठायौँ भने अरू कोही न कोही मान्छे त यसमा समावेश हुन्छन् भन्ने उद्देश्यले हामीले समावि युनिभर्स भन्ने नामक संस्थाको के अरे यसलाई खोल्यौँ। र सको अर्थ सर्व आध्यात्मिक योग केन्द्र, सको अर्थ सर्व आध्यात्मिक योग केन्द्र, यसमा चाहिँ संसारभरि भएका आध्यात्मिक सबैजना परेन्। र माको अर्थ मानव संस्कार संरक्षण, किनभने गुरुङ संस्कार के अरे बुद्धिस्ट संस्कार, हिन्दू संस्कार, जैन संस्कार, सिख संस्कार, हरेक मान्छेको हरेक धर्मको मुस्लिम संस्कार, हरेकको त आफ्नो संस्कार छ। त्यो संस्कारभन्दा अलिकति माथि उठेर मुस्लिमले हिन्दूलाई सहयोग गर्ने, हिन्दूले जैनलाई सहयोग गर्ने, जैनले सिखलाई सहयोग गर्ने, मात्र मानव जातिलाई चाहिँ सम्मान गरौँ, सहयोग गरौँ भन्ने हिसाबले मानव संस्कारको चाहिँ जग बसाउनुको लागि मा के अरे मा भन्ने शब्दलाई अक्षरलाई जोडियौँ। र बी भनेको चाहिँ यसको तात्विक अर्थ चाहिँ विश्व शान्ति महाअभियान, त्यस कारणले बी भन्ने शब्द जोडेर समावि बनायौँ। युनिभर्स भनेको यावत विश्व ब्रह्माण्ड भइहाल्यो। यसको हल्का यहाँ चाहिँ ग्रह उपग्रहहरू शनि राहु केतु मङ्गल सूर्य सबै कुराको यहाँ थोरै चाहिँ जानकारी गराइएको छ। यो चित्रहरूमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। ती सबै शान्त, मानिस शान्त भयो, यहाँ चाहिँ विभिन्न किसिमका धर्म सम्प्रदायहरू एक आपसमा शान्त भयो भने ती गण ती ग्रहहरू पनि अटोमेटिकली तिनीहरूले पार्ने हामीलाई पार्ने प्रभावमा पनि सकारात्मकता आउनेछ, सकारात्मकता छाउनेछ भन्ने हेतुले युनिभर्सको पनि यसमा चित्रण गरिएको। र यति भन्दै 2082 साललाई अब बिदाई गर्दै आगामी अब हाम्रै आँगनमा आउन लागेको विक्रम सम्वत 2083लाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउने आगामी असार 6 गते हाम्रो दोस्रो वार्षिक उत्सव हुँदैछ असार 6 गते। त्यसको लागि पनि यहाँहरू अरूभन्दा धेरै जनसङ्ख्याहरू उपस्थित गराएर हामीले कार्यक्रम गराउँ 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 भन्ने हाम्रो चाहना रहेको छ। र यति भन्दै म आफ्नो एउटा समावि युनिभर्सकै एउटा गीत।
तिमी नजाने माथि।